इक्वेडर, ल्याटिच्युड ००'०'०'०। चिसो बढ्दो छ। दिउँसो घाम पाहुना बनेर झुल्किन्छ। कतै हरियाली, कतै खेतबारी, कतै उकाली, कतै पहाड, कतै ओह्राली र नागबेलीहरू। क्विटोमा छु म, इक्वेडरको राजधानी। मानिसको त्यति भिड छैन। गाडीहरूको गति र लय राम्रै छ। सडकमा जताततै सिसाका टुक्राहरू देखिन्छन्। युवाहरूको बदमासी होला, नगरपालिकाले उठाउन पाएको छैन। साँझको 5 बज्दा नबजी तापक्रम 12 डिग्रीमा झरिसकेको छ। आकाशमा बादल एकछिनमा थुप्रिन र हराउन सक्छ। नजिकैको पिचिन्चर पहाडको टुप्पामा पानी परिसकेको छ। क्विटोका भित्ताहरूमा जताततै अमेरिका माने हिटलर लेखेको देख्न सकिन्छ। नेताहरू भ्रष्ट भएका कारण अहिले इक्वेडरको आफ्नो मुद्रा छैन। यहाँका बासिन्दा अमेरिकन डलर चलाउँछन्, तर अमेरिकाकै नै अति विरोध गर्ने रहेछन्। साँझ 6 बजे सान आन्तोनियो दे पिचिन्या सहर नजिकैको मिटा डेल माउन्ट अर्थात् पृथ्वीको केन्द्रबिन्दु भूमध्य रेखाको 0 डिग्रीमा पुग्छु। स्कुल पढ्दा विज्ञान पढाउने मास्टरले संसार भूमध्य रेखाबाट ठ्याक्कै आधी हुन्छ भन्थे। म सोच्थेँ कसरी आधी हुन्छ होला। मेरा मास्टरले आधी हुन्छ भनेको कुरा आज आफ्नै आँखाले निहालिरहेको छु। हो, साँच्चीकै संसार यहाँबाट आधा आधा हुन्छ। रेखाचित्रमा पनि यसलाई देखाइएको छ। भूमध्य रेखामा कुनै भाँडोको पिँधमा प्वाल पारेर पानी खसाल्दा सिधै खस्ने रहेछ। त्यही भाँडोलाई दक्षिण दिशामा राखेर पानी खसाल्दा घडीको सुई घुमेतिर घुमेर खस्ने रहेछ। उत्तर दिशामा राख्दा घडीको सुईको विपरीत दिशातर्फ घुम्ने रहेछ। त्यहाँको म्युजियममा 150 वर्ष पुराना त्यहाँका मान्छेको जनजीवन, रहनसहन, तिनले प्रयोगमा ल्याएका औजार हेर्न पाइन्छ। 150 वर्ष बाँचेर भर्खरै मरेको गालापागोस कछुवा पनि यहीँ छ। पृथ्वीका अन्य भागमा भन्दा 0000000 ल्याटिच्युडमा मानिसको तौल कम हुन्छ भन्ने प्रमाणित गर्न एउटा जोख्ने मेसिन राखिएको छ। साँच्चै मेरो तौल अमेरिकामा जोखिएको भन्दा ठ्याक्कै 2 केजी कम। भूमध्य रेखाले यहीँबाट पृथ्वीलाई आधा पार्छ भन्ने बुझाउन यहाँ काल्पनिक रेखा कोरिएको पनि छ। यो सुन्तला रङको धर्कालाई आफ्नो टाङमुनि पारेर सबैले फोटो खिच्छन्। सोच्दा हुन्, संसारका दुई भाग मेरा दुई पैताला मुनि। जाडोमा पनि छोटा छोटा मिनिस्कर्ट लगाएका तरुनीहरूले यसरी फोटो खिचाउँदा वरिपरिकाले रमाएर ताली बजाएको समेत सुनिन्छ। आफ्नो जाङको ठिक तल त्यो काल्पनिक रेखालाई पार्छन् अनि दुई हात कम्मरमा राखेर ढाडलाई चलाउँदा त अप्सराको चाल जस्तो। भूमध्य रेखा पनि तरुनीहरूको जाङलाई एक टकले हेर्दो हो। पृथ्वीको केन्द्रबिन्दुमा उभिएर मलाई मुत्नी देखाउने छिल्लिएका तरुनीहरू। कति हाँसो हो भूमध्य रेखा, 0 डिग्रीको हाँसो।